छठ पर्व। छठ पर्व नेपाल र भारतका उत्तरीय क्षेत्रमा हिन्दूहरूले मनाउने एक महत्त्वपूर्ण पर्व हो। यो पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्री, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। नेपालको विशेष रूपले तराई अर्थात् मधेस क्षेत्रमा श्रद्धा एवं भक्तिपूर्वक यो पर्व मनाइन्छ। यस पर्वको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दुध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यलाई पनि खुवाउने चलन रहेको छ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। यस पर्वमा मुस्लिम समुदायका व्यक्तिले पनि सहभागी हुन्छन् र यो पर्व विधिवत मनाउँछन्। पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पुर्याउने विश्वास गरिन्छ। छठ पर्वको इतिहास हेर्ने हो भने सृष्टिको सुरुवातदेखि नै सूर्यको उपासना गरिँदै आएको पाइन्छ। अग्नि पुराणमा पनि षष्ठी व्रतको प्रसङ्ग उल्लेख रहेको छ। 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेको बेला कुन्ती द्रौपदी सहित पाण्डवले यो पर्व गरेको वर्णन महाभारतमा गरेको पाइन्छ। त्रेतायुगमा राजा दशरथकी रानी कौशल्यावतीले पनि यो व्रत गरेको बताइएको छ। कार्तिक महिनामा मनाइने छठलाई ठुलो छठ भनिन्छ। चैतको षष्ठी तिथिमा पनि केही ठाउँमा यो पर्व मनाउने इतिहासमा उल्लेख गरेको पाइन्छ। यसको अर्थात् छठ पर्वको विधि यस प्रकार रहेको छ। सूर्य उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाइने गरिन्छ। व्रत बस्नेहरू स्नान गरेर उपास बसी आत्मशुद्धि गर्छन्, जसलाई खर्ना पनि भनिन्छ। षष्ठीका दिन नदी र पोखरीको घाटमा व्रतालुहरूले स्नान गरी बेलुकाको समयमा जलाशयमा उभिएर सूर्यलाई फलफुल, ठेकुवा र कसार अर्घ दिन्छन्। व्रतालु भक्तजनहरू राति धेरैजसो नदीको किनारमा बास बस्छन् भने कोही घर फर्किन्छन्। तर शुद्धाशुद्धिको धेरै विचार गर्नुपर्ने भएकाले कहीँ कतै अशुद्ध नहोस् भन्नेमा उनीहरू सजग हुन्छन्। शुद्ध भावनाले यो व्रत गर्नाले तुरुन्त फल पनि पाइने धर्मावलम्बीहरूको विश्वास रहेको छ। त्यसकारण मनले शुद्ध अर्थात् मनले मात्र शुद्ध नभएर सबै थोक चोखो हुनुपर्ने हुनाले व्रतालुहरूले मात्र नभई सम्पूर्ण परिवारले नै यसलाई कडाइका साथ पालना गर्ने गर्छन्।
पर्व त पर्व हो, तर पहिले यस्तो सजावट थिएन, यस्तो राम्रो थिएन, घाटसाट बनाइदियो। अहिले राम्रै छ, घाट बनाइदिनु भएछ, सजिलो भएछ। पहिला यस्तो थिएन, तर अहिले राम्रो छ।
यो खासरी यो छठकी माईको पूजा जुन व्रत बसिन्छ नि, कसरी बसिन्छ, के गरी बसिन्छ, अहिलेको यो नयाँ नयाँ पुस्तालाई बताइदिनु त।
सूर्य भगवानको यो हो। अहिले सूर्यको जल्दी नि भोलि यतापट्टि उग्नुहुन्छ नि, त्यही हो। दुईजना दिदी भाइ, दिदी बहिनी हो, भाइ हो दिदी हो, छठी मैया अनि सूर्य भगवान, ऊ भाइ हो दाइ, अनि दुईजनाको दुई बेला पूजा हुन्छ।
यो पूजा गर्नाले के हुन्छ, कसरी गरिन्छ, यसको विधि के हो भनिदिनु न।
धेरै दुःख छ, विधि त अनेक छ, ऊ लिएर उभिरहेछ, विधि त अनेक छ। 3 दिन भोके बस्नु, एक दिन चोखो खानुपर्छ, त्यसपछि लसुन प्याज केही यसो माछा मासु केही होइन। त्यसपछि भोलिपल्ट दिनभरि भोके बसेर खिर बनाउँछ, रोटी पुरी बनाउँछ, रोटी बनाउँछ, बनाएर सबै फलफुल लिएर घरमै उनको नामसित केराको पत्तामा भोग लगाउँछ। त्यही भोगको प्रसाद अलिकति खाने, त्यही हो। आज दिनभरि रातभरि छैन, निराजली।
अनि भोलि चाहिँ फेरि पूजा गरेर जल दिएर अनि भोलि पारण हुन्छ।
यदि यस्तो व्रत नबस्ने धर्मावलम्बीहरू छन् जो पनि, उनीहरूलाई के हुन्छ, बसेकालाई के हुन्छ, यो व्रतको असर के हो?
त्यो त आफ्नो आफ्नो मन हो बाबु, आफ्नो आफ्नो इच्छा हो, आफ्नो आत्मासित आउँछ। एउटा देखावटी हुन्छ, एउटा भगवानको जसले बालबच्चा छैन मनता राख्यो मलाई हुन्छ अनि म गर्छु, केही कमी हुन्छ त्यसको मनता राख्छ कि मलाई यो पुरा गरिदिनु भगवान् छठी मैया त हम यस्तो गर्छु, भुके बस्छु, त्यही हो।
हुन्छ।
सन्तान भएन भने सन्तानको लागि पनि गर्छ मान्छे, नाना थरी छन् के जो मनमै छ कुरा।
षष्ठीको भोलिपल्ट ब्रह्ममुहूर्तमा मानिसहरू पूजा सामग्री लिएर नदी किनारमा गई स्नान गरी उदाउँदो सूर्यलाई फेरि अर्घ दिएपछि छठ पर्व सकिन्छ र प्रसाद बाँडिन्छ। छठको प्रसादमा उखु, केराउ, केरा, नरिवल, मिठाई, चना, ठेकुवा, कसार, कागती र अदुवा राखिन्छ। विशेष गरी शुद्ध घिउमा गहुँको पिठोबाट निर्मित ठेकुवा र चामलबाट निर्मित कसारको विशेष प्रसाद बनाइन्छ। छठ माताको पूजाआजा गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पुरा हुने धार्मिक विश्वास छ। यो व्रत गरेपछि अर्थात् यो व्रत गर्नाले चर्मरोग छिटो निको हुने पनि विश्वास गरिन्छ। केही भक्तजन घरबाट साँझ र बिहान घर्सिँदै नदी वा पोखरीको किनारमा गई स्नान गरी व्रत पुरा गर्ने गर्छन्। कतिले मनोकामना पुरा भएमा नाच नचाउने, पोखरीमा माटोको हात्ती राख्ने तथा दियो बाल्ने जस्ता कार्य पनि गर्छन्। सूर्यको प्रकाशमा भिटामिन डी प्राप्त हुने भएकाले मानव शरीर विज्ञानका अनुसार यो व्रतको महत्व आज पनि त्यति नै साबित भएको छ। कार्तिक शुक्ल चतुर्दशीका दिनबाट सुरु हुने छठ पर्व सूर्यको आराधना गरी नेपाल र भारतका विभिन्न क्षेत्रमा मनाइन्छ। अत्यन्तै श्रद्धा र निष्ठाका साथ व्रत बसी अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई पूजा गरी यो पर्वलाई हर्षोल्लासका साथ मनाइने गरिन्छ। यो एउटा यस्तो चाड हो जसमा डुब्न लागेको सूर्यको साथै उदाउँदो सूर्यको पनि आराधना गर्ने गरिन्छ। समाजमा उदाउँदो वा प्रतिष्ठित व्यक्तिलाई सबैले ढोग्छन्, सम्मान गर्छन्, तर डुब्न लागेको घाम गरिब तथा बेसहारालाई कसैले हेर्दैनन्। तर यस पर्वले जुनसुकै आस्थामा पनि सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने सन्देश दिन्छ। सूर्यले सबै प्राणीलाई समान रूपमा प्रकाश दिन्छ, त्यसैले सबैमाथि समान व्यवहार गर्नुपर्छ भन्ने सोच विकास गर्नका लागि पनि सूर्यको पूजा गरिन्छ। वर्षको दुई पटक चैत्र र कार्तिक महिनामा धुमधामका साथ मनाइने यस पर्वमा चोखो र शुद्धाशुद्धिमा अत्यन्तै ध्यान दिइन्छ। विधि विधान अनुसार मनाएमा आफ्ना सम्पूर्ण कष्ट हटेर जाने जनविश्वास रहेको छ। छाला सम्बन्धी रोग निदानका लागि, पुत्र प्राप्तिका लागि र भाकल पुरा गर्न मानिसहरू भक्तिमा लिप्त भएर नजिकैको पोखरी, जलाशय, कुण्डमा गई यस दिन छठ पूजा गर्छन्। छैठको पूजा गर्दा उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, जौ, भुसुवा, ठेकुवा, फलफुल, मिठाई जस्ता सामग्रीको आवश्यकता पर्छ। सम्पूर्ण प्राणीलाई बिना कुनै भेदभाव समान शक्ति, ताप र किरण दिने समानताको प्रतीक सूर्यको यसै महिमा आत्मसात गर्दै सूर्यको पूजा, प्रार्थना र आराधना तन मन लगाएर 4 दिनसम्म गर्ने गरिन्छ।
मेरो नाम मञ्जुला चौधरी। हामी 2 दिनको निर्जला व्रत राखेका छौँ, छठ पर्व व्रत। यो हाम्रो लक्ष्मी पूजाको भोलिपल्टदेखि सुरु हुन्छ, 6 दिनमा पर्छ निर्जला व्रत। हाम्रो संस्कृति हो। हामी पहिलेदेखि मनाउँदै आइरहेछौँ। बुढापाकाले सबैले भन्छन् कि छठ मैयाले जे पनि सोचेको पुर्याउनुहुन्छ अनि त्यही विश्वास छ हाम्रो। हामी सबै सोचेको पुरा गर्नुहुन्छ माताले।
अनि आज निर्जला व्रत बसेर हामी पश्चिमतर्फ मुख गरेर सूर्य पूजा गर्छौँ, अस्ताउँदै गरेको सूर्य पूजा गर्छौँ। अनि भोलिपल्ट फेरि सूर्यलाई पूजा गर्छौँ। पूजा गरेर अर्घ दिएर हाम्रो व्रत भ्याइन्छ।
मेरो नाम चित्ररेखा चौधरी हो। हाम्रो यो छठ पर्व लक्ष्मी पूजाको दिनदेखि 6 दिनमा पर्छ। अनि यो निर्जला व्रत हो।
निर्जला व्रत हो,
पहिला एउटा के भन्छ 2 दिनको व्रत हो।
दुई दिन निर्जला व्रत बस्नुपर्छ।
2 दिन नै निर्जला व्रत बस्न पर्छ। पानी पनि खान पाइन्न यो व्रतमा। एकदम राम्रो छठ पर्व हो।
छठ मैयाले जे सोचेको सबै पुर्याउनुहुन्छ।
छठ माताले सबै सोचेको पुर्याउनुहुन्छ।
छठको पहिलो दिन कार्तिक शुक्ल चतुर्दशीका दिन अर्थात् कार्तिक शुक्ल चतुर्दशीका दिनदेखि छठ आरम्भ भएको मानिन्छ। दशैं र तिहार लगत्तै सुरु हुने छठ नितान्त सूर्यको उपासना गरी मनाइन्छ। छठको सुरुवात मानिने यस दिनलाई व्रतालुहरू नहार खान अर्थात् नहाएर खाए भन्छन्। बिहान बसेरै उठेर हात खुट्टा नङ काट्छन् र चोखो पानीले नुहाई धुवाई गरी सफा कपडा लगाएर पूजा गरी शुद्ध भोजन गर्छन्। भनिन्छ यस दिनमा व्रतालुहरूले प्रण गर्छन्। उनीहरूले म अब जथाभावी खाँदिन र तन मनले प्रभुको शरणमा पस्छु भनेर प्रण पनि गर्ने गर्छन्।
दुःख कष्ट हुन्थ्यो, अहिले यो बसेपछि दुःख कष्ट भाग्यो। अनि गरिब मान्छेले धनी हुन्छु, ऋण हुनेले ऋण मेरो मुक्त भएपछि म यो व्रत बस्छु। मेरो छोरालाई दुःख बिमार छ, बिमार सन्चो भएपछि म यो व्रत लिन्छु। त्यस्तै
भाकलको लागि गरिन्छ।
भक्कलको लागि।
पहिला पहिला पनि यस्तै गरी गर्नुहुन्थ्यो। कहाँ गएर गर्नुहुन्थ्यो यो क्षेत्रमा?
यो पहिला म जमुना गाविस वार्ड नम्बर 1 जमुनाबारी पर्थ्यो, माइत गएर बसेँ पनैमा।
अनि यो ठाउँमा अहिले कहिलेबाट सुरु भयो यहाँ?
यहाँ त सुरु त पहिलेदेखि भयो, 30-35 वर्ष भयो।
तर अहिले व्यवस्थित राम्रो भएको छैन।
व्यवस्थित अहिले यो दुई वर्ष भयो।
नाम सरिता जयसवाल। यो व्रत छठको लागि राम्रो हुन्छ, फ्यामिलीको लागि, बच्चाहरूको लागि। पहिलेदेखि बसिराखेका छौँ र अघि पनि बसिरहेको छौँ। एकदम राम्रो हो यो छठ पर्व।
कसरी बस्नुहुन्छ यो बस्दा, यसको विधि के हो?
अब यसको विधि 2 दिनको व्रत हुन्छ। हरेक फलफुल सब थोक चढाइने, त्यही हो। सिजनको सबै फल चढाउने।
के के चढाउनुहुन्छ?
अब नारियल, स्याउ, सन्तरा, जति फल हुन्छ, जति सक्दो जति चढाउन सक्नुहुन्छ त्यति चढाउने।
अहिले धेरै फरक छ सर।
के के फरक पाउनु भएको छ सरस्वती भनिदिनु न।
अब फरक भन्न पर्दाखेरि अब पहिलाको हुन त अब पहिल्यैको पुर्खैदेखि आइरहेको होला होइन। अब हामी त पुर्खादेखिको त अब पुर्खैदेखिको मान्न पर्यो। अहिले चाहिँ धेरै अब कसैले चाहिँ छोराछोरी छैन भनेर मान्नुहुन्छ, कसैले चाहिँ अब दुःख कष्ट हटोस् भनेर मान्नुहुन्छ होइन। मैले चाहिँ अब मैले आफ्नो विशेष आफ्नो भन्न पर्दाखेरि मैले चाहिँ मेरो छोरा बुहारीको लागि खास भन्ने भने मेरो छोराले बिहा गरेको 3 वर्ष लगभग 4 वर्ष मोटामोटी भइसकेको थियो। अनि सबैले भन्न कति उपचार गरेँ मैले बुहारीलाई, कहाँ लगिनँ, कति पैसा खर्च गरेँ, तर कसैको केही सिक लागेन। तर सबैले भन्नुहुन्थ्यो छठी माईको व्रत बसेपछि तपाईँको मन्नत पुरा हुन्छ भनेर भन्नुहुन्थ्यो। तर त्यतिखेर म बसेन, तर मनमा एकदमै मनमै लिएर मैले भने ल छठी माई तपाईँको यति शक्ति छ भने मेरो छोरालाई एउटा सन्तान दिनुहोस्, छोरा होस् छोरी होस् म खुसी छु। तर त्यही अब लगत्तै त्यही महिनाभित्रै अब मेरो बुहारीको गर्भ बस्यो होइन। अर्को वर्षपछि अनि मैले तुरुन्तै लगत्तै म बस्न लागेँ। अहिले म धेरै खुसी छु। मेरो छोरा छोरी मेरो बुहारी भनौँ मेरो सबै खुसी छौँ, परिवार खुसी छौँ। अहिले म त्यो दिदीबहिनी आज अहिले पनि धेरै असम पोहोरभन्दा असम धेरै दिदीबहिनीहरू बस्नुभयो होइन, किनभने दुःख कष्ट पनि दूर हुन्छ। अब कोही चाहिँ अब लै लैमा बस्नुहुन्छ, कोही भने आफ्नो समस्या दूर होस् अथवा कसैको छोराछोरीको चाहना हुन्छ त्यसको लागि पनि बस्नुहुन्छ। म चाहिँ अब म अरूलाई म भन्दिनँ, म विशेष आफ्नै लागि भन्छु। म त्यतिखेर साह्रै पीडित थिएँ, मेरो एउटै छोरा थियो, छोरा छ।
र त्यही छोराको सन्तानको लागि मैले एकदमै मनदेखि नै छठी मैयालाई मागेको थिएँ। छठी मैयाले पुरा पनि गरिदिनु भयो। मेरो नाति पनि जन्मेको छ। अहिले म नातिलाई पनि यहीँ लिएर आएको थिएँ।
कहाँ छ तपाईँको नाति अहिले?
मेरो नाति यहीँ छ, खै लिएर आउनु त, कता गयो?
छठको दोस्रो दिन अर्थात् कार्तिक शुक्ल पञ्चमीका दिन विधिवत रूपमा सुरु भएको छठको दोस्रो दिनलाई खर्ना भनिन्छ। यस दिनमा नुहाएर चोखो भई साँझ पख व्रतालुहरूले सखरको खीर, लौकाको तरकारी जस्ता शुद्ध भोजन ग्रहण गर्छन्। यस दिनमा एक छाक मात्र भोजन गर्नुको कारण भने छठको दिन अर्थात् अघिल्लो दिनमा दिनभरि पानी समेत नपी निराहार व्रतको शुभारम्भ भएको हो भन्ने बुझिन्छ, जसलाई खर्ना पनि भन्ने गरिन्छ। छठको तेस्रो दिन कार्तिक शुक्ल षष्ठमी, यस अर्थात् छठको तेस्रो दिन छठ पर्व। यस दिनमा व्रतालुहरू पानी समेत नलिकन निराहार बस्छन्। साँझ पख नजिकैको पोखरी, तलाउ, इनार, कुवा जस्ता जलाशयमा गई पानीमा डुबेर अस्ताउँदो सूर्यलाई पूजा गर्छन्। छठको दिन सूर्यलाई चढाउनका लागि बनाइएका सामग्रीहरू घाटमा लगेर पालै पालो पानीमा डुबाई सूर्य देवतालाई चढाउँछन्। प्रातःकालीन अर्घका लागि केही व्रतालुहरू रातभर पानीमा बसेर सूर्य नउदाउसम्म पूजा गर्छन् भने केही प्रसाद चढाएर पानीबाट निस्कन्छन्। यस दिनमा रातभर भजन कीर्तन र नाचगान हुने गर्छ। घाटलाई बेहुली जस्तै सिँगारिएको हुन्छ। त्यस्तै गरी छठको चौथो दिन अर्थात् कार्तिक शुक्ल सप्तमी रातभर सूर्यको आराधनामा मग्न भएका भक्तहरूले भोलिपल्ट उदाउँदो सूर्यको पूजा आराधना गर्छन्। बिहानमा सूर्यको न्यानो किरणसँगै व्रतालुहरूले अञ्जुलीमा पानी भरी जल चढाउँछन् र पालै पालो ठकुवा, भुसुवा, फलफुल र मिठाई जस्ता प्रसादहरू अर्पण गर्छन्। त्यसपछि घरमा गई सूर्यको प्रसाद ग्रहण गरी व्रत खोज्छन् अर्थात् सकेको बताउँछन्। यसरी छठ पर्व मनाउने चलन चल्ती रहिआएको छ।
मेरो नाम कीर्तिलक्ष्मी रेग्मी हो। यो चाहिँ अहिले 4-6 वर्षदेखि हाम्रो यहाँ पनि सबैले मान्दै आएका छन्। पूर्वतिर पहिल्यैदेखि मान्ने चलन थियो, अहिले चाहिँ यहाँ पनि राम्ररी मान्नुभएको छ। हामीलाई पनि आस्था लाग्छ। अहिले हामीले अर्घ दिन नहुने भएर हामीले गरेनौँ। अर्घ दिने हुने बेलामा हामी पनि आएर अर्घ दिने ओर्ने गरिन्छ। व्रत चाहिँ अब निष्ठापूर्वक चोखो नितो गरेर बस्नुपर्ने हुन्छ। अब आज निलाहार बस्छन्, केही खाँदैनन्, भोलि अर्घ दिएर बल्ल खाना प्रसादीहरू खान्छन्। राम्रो लाग्छ।
यो पहिला पहिलाको धर्म हराउन लागेको फेरि जाग्न लागेको हो कि अथवा के भन्नुहुन्छ यो?
होइन, यो व्रत पहिल्यैदेखिको हो, तर हाम्रो यतातिर पूर्वतिर थियो, पश्चिमतिर त्यति अहिले जस्तो थिएन। अहिले 4-6 वर्षदेखि एकदम मान्दै आएका छन् र सबैलाई राम्रो पनि भएछ, राम्रो छ।
ल।
यो छठी माईको व्रत भनेको अब धर्मग्रन्थको अनुसार अब द्वापरमा कौशल्याले पनि छोराछोरी नभएर चाहिँ अनि अरू दुष्ट राजाहरूले, राजा दशरथहरूलाई दुष्ट उहरूले दानवहरूले सताएर अनि कौशल्याले पनि छठ व्रत गरेको पाइन्छ। त्यसपछि त्रेतामा आएर तपाईँको कुन्ती पुत्रको आमा कुन्तीले पनि सूर्य भगवानलाई पूजा गर्दाखेरि त्यो कर्णलाई जन्म दिएको भन्ने कुराहरू पाइन्छ। त्यसले गर्दा धर्मग्रन्थसँग धेरै अब इतिहासका कुराहरू त हाम्रा अग्रजहरूले लाई बढी थाहा हुन्छ। हामी त अब अहिले आएर चाहिँ यो युट्युबहरूमा अथवा मिडियामा भनेकै सुनिन्छ। त्यसले गर्दा त्यो धर्म चाहिँ हामी हिन्दू धर्म अनुसारको यो पुरानै ग्रन्थ अनुसारको यो एउटा पर्व हो। पछिल्लो समयमा आएर एउटा यो हिन्दू धर्मकै एउटा अभिन्न अङ्ग अनि चाडपर्वकै रूपमा पनि महत्त्वपूर्ण पर्व बन्न गएको यो छठ पर्व पनि हो। जस्तै अब मिथिलाबाट सुरु भएको हामी अब धर्मअनुसार हेर्दाखेरि राजा जनकको पत्नी श्रीमतीले पनि छठ व्रत गरेका थिइन् भन्ने त्यहाँबाट सुनिन्छ। त्यहाँबाट मिथिला धनुषाबाट सुरु भएर आउँदै गर्दाखेरि विशेष गरेर पूर्वतिरैबाट आउँदै गर्दा हिजो थोरै सीमित रूपमा हाम्रो मम्मी पनि हुनुहुन्थ्यो, त्यतिखेर व्यवस्थित थिएन। त्यहाँ त्यतिखेर कुलाहरू पनि अब यो गाउँहरू थिएनन्, तपाईँलाई थाहै छ, तपाईँ त स्थानीय बासिन्दा भएको हुनाले गाउँहरू थिएन। कुलाहरूमा गएर एक दुईजना दुई चारजना चाहिँ भएर चाहिँ व्रत गर्ने कुरा एक्लै पनि बस्नुहुन्थ्यो। तर पछिल्लो समयमा आएर यो डेभलप हुँदै गर्दाखेरि धेरैको आस्थावान हुन गयो र एउटा मान्यता जनविश्वास के भयो भने छठ व्रत गरेपछि सुख शान्ति समृद्धि र समाजमा शिष्टाचार बढ्छ भन्ने चाहिँ जनविश्वासमा एकदमै उर्लेर आयो। त्यसले गर्दाखेरि अहिले हामी हेर्न सक्छौँ यहाँ सयौँको सङ्ख्यामा श्रद्धालु अहिले हुनुहुन्छ। मलाई लाग्छ अब हिजोको दिनमा यो पोहोर साल हामी एकदमै यो ग्राभेल खाल्टाखुल्टीमा बस्ने गरिन्थ्यो, तर अहिले आएर वार्डबाट थोरै रकम, अब थोरै बजेट हुँदा थोरै रकम र यहाँ धेरै जनश्रमदान, सम्पूर्ण गाउँकाले श्रमदान गरेर यो अहिलेलाई यति व्यवस्थित गरिन्छ। मलाई लाग्छ अब यो अब अर्को अभ्यास गर्दैछु म वार्ड अध्यक्ष भएको नाताले मेरो कर्तव्य पनि हो यो यसको दक्षिण भेग र उत्तर भेग, तपाईँ पश्चिम र पूर्व त वार्ड कार्यालय बनाइयो, त्यहाँ पनि त्यहाँ सम्भवै भएन, त्यहाँ ठाउँ भएन। दक्षिण भेग र उत्तर भेग यसलाई व्यवस्थित नगरेसम्म अर्को साल चाहिँ हामी श्रद्धालु भक्तजन यहाँ अट्ने सम्भावना तपाईँ आफै देख्नुभयो। अहिले भरिभराउ रह्यो। अब भोलि बिहान झनै अब सबका आफन्तजनहरू परपाहुना पनि आउने चलन छ। एउटा पछिल्लो समयमा धर्म आस्थाले यत्रो आस्थावान भयो कि छठ व्रत गरेपछि सुख समृद्धि सम्पूर्ण प्राप्त हुन्छ भन्ने जनविश्वास रह्यो र मलाई लाग्छ यो व्रत गरेपछि धेरै एउटा अब विज्ञानले जे जस्तो भने पनि हामी हिन्दू धर्मवालाले विशेष गरेर हामी नेपाली धर्ममा बढी आस्था भएको हुनाले, आस्थावान भएको हुनाले यो छठ व्रत गर्नु राम्रो कुरो हो भन्ने कुरा यो प्रचलन आइरहेको हुनाले यो छठ व्रत गर्ने म आफै पनि व्रत बस्छु। पहिला हाम्रो आमा बस्नुहुन्थ्यो, आमाको मृत्यु तपाईँलाई थाहा छ 2-3 वर्ष अगाडि भयो, 1 वर्ष ग्याप रह्यो, अनि 2 वर्षदेखि म आफै व्रत बस्ने गर्छु। आमाको भन्छ नि पिँढी धान दिने, त्यही धानिरहेको छु म।
हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।